आदरणीय दर्शकवृन्द, यति बेला एनजी स्टुडियोबाट हजुरहरूलाई स्वागत गर्दै आजको यस विशिष्ट अतिथि श्रद्धेय जीवन अनुभूति पुस्तकका लेखक श्री छुइन्द्र प्रसाद लामा नारदेन तामाङ र एक्सरेटर आर्मी गजेन्द्र।
दर्शकबिन, यति बेला आज हामी एउटा पारिवारिक घरमा चाहिँ आइपुगिसकेको छौँ। सर्वप्रथम दर्शकबिनलाई म welcome गर्न चाहन्छु एनजी टिभी एनजी ब्लगमा। आज म यस्तो व्यक्तित्व जुन हाम्रो इतिहासमा र समाजमा र यो हाम्रो मौलिक सांस्कृतिक बोकेको पहिचान हाम्रो देशमा आज यस्तो व्यक्तित्व जुन हाम्रो जिउँदो इतिहास हुनुहुन्छ, उहाँको एउटा परिवारसँग म भेटघाट गर्न आएको छु। र आज हामी एउटा यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ जो यहाँ हुनुहुन्छ एउटा धर्मगुरु आदरणीय श्री छुइन्द्र प्रसाद लामा र त्यसै गरी उहाँको धर्मपत्नी श्री रामकुमारी सिङ्गार तामाङ र त्यसै गरी उहाँको सुपुत्र श्री गजेन्द्र नारदेन तामाङ हुनुहुन्छ। उहाँ पेसाले इन्डियन आर्मी हुनुहुन्छ र आज हामी उहाँ प्रत्यक्ष उहाँसँग कुराकानी गर्दैछौँ।
नमस्कार।
हजुर सबैजनालाई नमस्ते, लासो फ्याफुल्ला।
नमस्कार फ्याफुल्ला फ्याफुल्ला।
र आज हामी कुराकानी गर्नेछौँ हाम्रो आदरणीय व्यक्तित्व, मेरो अग्रज, अति नै मैले मान्नुपर्ने आदरणीय जो जो हुनुहुन्छ। आज कुराकानी गरौँ हाम्रो आदरणीय अथवा समाजसेवी र बुद्धिजीवी, हाम्रो कुलको एउटा इतिहास हुनुहुन्छ, हाम्रो कुलको मेन मान्नुपर्ने, हामीले मान्नुपर्ने हाम्रो आदरणीय व्यक्तित्व श्री गजेन्द्र नारदेनज्यूबाट हजुरको परिचय दिनुहोस् न।
सर्वप्रथम नमस्कार यहाँलाई र विशेष गरेर मेरो एनजी भाइ ब्लग हजुरलाई मुरी मुरी धन्यवाद र मलाई यहाँसम्म सम्मानित दिनुभएकोमा।
हजुर नमस्ते।
आफूलाई मेरो परिचय दिनुपर्दा म यहीँ धर्मगुरुको म सुपुत्र जेठा छोरा र यहाँ जन्म दिनुहुने मेरो आमा।
हजुर
आज साक्षात जिन्दा भगवानको साथमा म आज उपस्थित हुँदाखेरिमा एक लामो समयदेखि लिएर म हाल इन्डियामा थिएँ र अहिले केही छुट्टीमा आएकोले गर्दाखेरिमा आज माघे सङ्क्रान्तिको पनि पाहुना अवसरले पाउँदा म आज बुवा आमाको साथमा भेट गर्दाखेरि म खुसीले गदगद छु। र यसै गरी सुनमा सुहाग भने जस्तै, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै आफ्नै डाइरेक्टर क्यामराम्यान एनजी ब्लग मेरो आफ्नै ठुलो कान्छा नगेन्द्र भाइ हजुरलाई मेरो नतमस्तक धन्यवाद र मलाई यस परिचय दिनुभएकोमा। मेरो परिचय यस्तो छ, म लगभग 37-38 वर्ष गोर्खा पल्टनमा भर्ती भइसकेको। अब म इन्डियामा भर्ती हुँदाखेरिमा दुःख सुख गरियो, त्यसले गर्दा मेरो बुवा आमामा मैले जन्म लिएर आमा बाबालाई त्यति उहाँहरूलाई हेर्नु, उहाँहरूको साथ सपोर्ट गर्नु पनि त्यति सकिनँ, मेरो बाध्यता पनि हो। भाइ बहिनी सासानै हुँदा म छोडेर गयो। आज ठुल्ठुलो भएर नि भाइ यत्रो ठुलो डाइरेक्टर भयो र गर्व लाग्छ। र अलिकति म बुबा साक्षात धर्मगुरु लामा कै गुफा बस्नु भएको सेउलाले बारेर म सानो सानो थिएँ। हाम्रो आमाले मलाई राम्रो गरी हुर्काइदिनु भयो। अरू एउटा धनी घरको छोरी, आमाको जति तारिफ गरौँ कमै हुन्छ, आमा त आमै हो। आमा भन्ने शब्द कहिल्यै पनि अल्पिँदैन। र बाबाले आपाले जेठा छोरा हुनुको नाते यसै त हामी 7जना दाजुभाइ 3 बहिनी चेलीपेटीमा हाम्रो बुबा आमा चाहिँ यति ज्ञानी गुण हुन्छ कि 7 दाजुभाइ छोरा र 3 छोरीलाई कहिल्यै उसले तराजुमा तलमाथि गर्नु हुँदैन क्या, एकदम एक दृष्टिले हेर्नुहुन्छ। अहिले पनि छोराछोरीको लागि हुरुक्कै मरिदिनुहुन्छ, यही गर्व लाग्छ।
हजुर हजुर।
र यहाँभन्दा म अगाडि के भनौँ, र यसै कारण गर्दाखेरिमा
जस्तो कि हजुर बोल्दै गर्दा मैले एउटा सानो कुरा, हजुरको कुरा काटेको त होइन, जस्तै अहिले यहाँ हाम्रो आदरणीय बिचमा बाबा हुनुहुन्छ धर्मगुरु, त्यसै गरी हाम्रो मम्मी हुनुहुन्छ।
हजुर
हजुर चाहिँ उहाँ बाबा र मम्मीको जेठा छोरा।
जेठा छोरा
ए हजुर हजुर।
हजुर,
जुन हजुरले यति सालसम्म पहिलो अब जेठा छोराको रूपमा हजुर पाउनुभएको छ बाबा आमा होइन, अनि हजुरको स्ट्रगल र बारेमा पनि कुरा गरिदिनु भयो होइन, कस्तो रह्यो त हजुरको यो 30-35 सालको जुन एउटा स्ट्रगल लाइफमा चाहिँ हजुरले अघि कुरा गर्दै हुन्थ्यो, अलिकति छोटो भनिदिनुहोस् न।
मैले यो 30-35 वर्षको दौरानमा गाउँघरको कहानी भन्नुपर्दा गाउँमै हुर्केँ, भोजपुरमा वहीँ जन्मेँ, वहीँ हुर्केँ।
हजुर
खम्बुखा भन्ने ठाउँमा थियो। जुत्ता चप्पल भन्ने थियो र बाबुआमाले दिनु सक्नु भएको हो, नदिने होइन, मलाई दिएको हो, तर नपढाउनु भएको उहाँले पढाउनु भएको हो, गर्व लाग्छ। तर कतै कतै मलाई पढ्नु मन पनि लाग्थेन र उहाँले मेरो लागि नगर्नु भएको गर्नुभएको जेठा छोरा, पहिला छोरा। र यसै भनिरहँदाखेरिमा साँच्चै भनौँ भने जुत्ता र चप्पल भन्ने कुरो त मैले त्यति देख्थेन पनि त्यो बेला। दुर्गम ठाउँमा धेरै दुःख गरियो र सङ्घर्ष गरियो।
है, सालभरि उ गर्नु पर्थ्यो, कहिलेकाहीँ बनी बुत्तौनी गर्नु पर्थ्यो, खानुले नपुगेको पनि होइन, बिहान बेलुका चुल्हा चौका बल्थ्यो नै, त्यति गरिब पनि होइन, त्यति धनी पनि होइन, तर पनि बाध्यताले गर्दाखेरिमा भोकैले पनि मरिएन। आमा बाबाले हामीलाई राम्रो गरी हुर्काइदिनु भयो। जा छोरा म दुःख गर्छु, विदेशमा जा, बरु म तैँले गर्ने काम मै गर्छु, अरू भाइहरू सासानै छ, जा पल्टनमा जा, आफ्नो जागिर खा, जति दुःख गर्नु छ म गर्छु भनेर आउने बेला मेरो पैसा पनि थिएन। बाउले मूल घरमै गएर कताबाट मेरो बुबाको माइली बहिनीसँग सौ खोजेर बिचरा पैसा ल्याएर मलाई, म बाटो काटिसकेको थिएँ, 5 घान मकै बोकेर म हिँड्दाखेरिमा सिस्ने भन्ने ठाउँमा हिँड्दा पर्खिने जेठा पर्खिने तँ जान्छस् भनेर उहाँले बिचरा फस्याङ र पस्याङ पसिना गर्दै पर्खी भनेर म पिङडाँडा छेउमा आएर अनि म उभिएँ। त्यहाँदेखि बाउ मलाई पैसा दिएर त्यतिखेर नेपाली 700 पैसा, आजभन्दा 36-37 वर्ष पहिलाको कुरा हो यो।
हजुर, जस्तै हजुर जेठा छोरा हुँदै गर्दा हजुरलाई कस्तो लाग्यो त?
त्यसरी म
जेठा छोरो हुनु ठिक रहेछ कि एउटा हँस्यौली जस्तो कुरो होइन? हजुरको स्ट्रगलमा हजुरले कस्तो अनुभव गर्नुभयो त जेठा छोरो हुनु पाउँदा?
जेठा छोरा हुनु पर्दा एक प्रकारले गर्व पनि लाग्यो। कस्तो लाग्यो भनेदेखि यस्तो पनि लाग्यो, जिम्मेदारी चाहिँ म माथि, भाइ बहिनीको जिम्मेदारी मैमाथि आयो।
एउटा जिम्मेदारी पनि बोध थियो धेरै।
हुन त म माथि चेलीपेटीमा दिदी नै हुनुहुन्छ, मेरो हिसाब चाहिँ यहाँ दिदी हुनुहुन्छ, जति उहाँलाई अनुभव छ त्यति मलाई चाहिँ छैन, तर पनि दिदीलाई म सम्मान गर्छु, दिदीलाई म शिरमा जग्गा दिन्छु,
हजुर हजुर। ए भनेपछि हजुरभन्दा एक माथि दिदी हुनुहुन्थ्यो।
म माथि दिदी हुनुहुन्छ हजुर।
हजुर, दिदी त दिदी भइहाल्यो नि होइन?
तर पनि यति माइतीपट्टिमा म सिनियर भएको हिसाबले गर्दा चाहिँ भाइ बहिनीको जिम्मेदारी म माथि आयो।
हजुर
अनि ऋण कर्जाहरू पनि दुःख सुख, बाउको दुःख सुख पनि म माथि छिटो आएकोले गर्दाखेरिमा चाहिँ अनि अलिकति भाइहरू सासानै थियो, त्यसले गर्दाखेरि पनि अनि मलाई धेरै जिम्मेदारी पनि मलाई थाहा पनि भयो र अनुभव पनि भयो र मैले केही गर्नुपर्छ भनेर म विदेशतिर हाँकिएको हो।
हजुर हजुर। अब त्यसै गरी हाम्रो यहाँ हाम्रो लामा गुरु हुनुहुन्छ, हाम्रो आदरणीय आपा होइन? आपा हजुरलाई फ्याफुल्ला,
फुल्ल।
हजुरलाई अहिले सँगै हाम्रो हजुरको जेठा छोरा हुनुहुन्छ, हजुरको बारेमा धेरै कुराहरू तारिफ गर्नुभयो होइन? हजुरलाई कस्तो त्यो बेलाको समय जेठा छोराले परदेश जाँदाको पहिलो घर व्यवहार जेठा छोराले सम्हाल्दा कस्तो अवस्था थियो हाम्रो बारेमा भनिदिनुहोस् न।
हामीलाई धेरै कोही बेला दुःख पनि हुने, केही हुने। अब छोराहरूलाई देश परदेश पठाए मात्रै सुविधा हुन्छ कि उनको पनि जुनी सुधर्छ, हामीलाई पनि कोही बिचमा हो भने हुन्छ भन्ने कुरा गरेर हामीले धेरै छोराहरूलाई दुःख गरेर पढाउनु पर्नु, त्यस्तो ज्ञान दिनुपट्टि म लागेँ।
हजुर,
त्यही किसिमले लागे अनुसार मैले गरे अनुसार जम्मै उनीहरूको खेर गएन, मैले दिएको कुराहरू भनेको कुराहरू खेर गएन।
अहिले छोराले गरेको प्रगति, छोरा नाति बुहारीले गरेको प्रगतिमा खुसी हुनुहुन्छ?
बढ्यो। अहिले कति बुहारी सबै उहाँहरूलाई नै मैले एक स्वस्थ गरिरहेँ। 6-7 छोरा र 7 बुहारी, 3 छोरी, 3 ज्वाइँलाई पनि मैले उति बराबर माया गरेर सबै कुरोमा मैले अहिलेसम्म पनि एक राति मलाई कुनैलाई पनि ऊ छैन, एकदम मायाको जालमा नै मैले गरेर अझै ध्यान दिइराखेको छु। अब फेरि यहाँदेखि उता के कसो हुन्छ, जिन्दगीको ऊ छ छैन र पनि राम्रै छोराहरूले जम्मै माइला साइला काइला ठुलो कान्छा सानो कान्छा पनि जम्मैले बराबर उति नै सबै गरिराखेको। छोरीहरू जम्मैलाई मैले बराबर बुहारीहरूलाई पनि जम्मैलाई राम्रो होस्, फैलियोस्, नाति पनातिलाई बधाई होस्, राम्रो होस्, गरी खाओस्, राम्रो होस्, ठुल्ठुलो उसमा जाओस् भनेर मैले यही सम्झना मेरो धारणा छ।
हस्। अनि जस्तै बुवालाई अहिले सबैले भन्ने गर्छ नि, धेरै छोराछोरी ठाउँ ठाउँमा पुर्याउनु भयो, कोही अब अहिले पिएचडी गर्दै हुनुहुन्छ, कोही अब उच्च स्तरीय भारतीय सेना होइन, हाम्रो आर्मी गोर्खा बटालियनदेखि लिएर हरेक पल्टनमा लाउरे लाउरे छोरा बुहारी, त्यसपछि इन्जिनियर होइन, सबै पाउनु भएको छ, सबैले तपाईँको गर्व गरेको छ।
आमा बाबुले
हजुरलाई चाहिँ कस्तो लागेको छ त?
तर मलाई एउटा धन्यवाद लागेको छ, बडो ठुलो हौसला छ। छोराहरूले ठाउँ ठाउँमा गएर ठाउँ ठाउँमा एउटा छोरा भए एक ठाउँ मात्रै देश एउटा रमाइलो गर्छु, तर सबैतिर जाँदाखेरि धेरै छोराछोरी भएको धेरै भयो भनेर दुःख मान्नु नहुने हो।
हजुर,
धेरैजना छोराछोरीबाट धेरैतिर बाटो खुलायो, धेरैतिर राम्रो गर्यो, जम्मैतिर नाम चलायो। सबै अहिलेसम्म पनि यसो चाहिँ चन्द्र सूर्य जस्तैले यो क्षमता दिइराखेको छ बुहारीहरू जम्मैलाई, जहाँ तहाँबाट देश परदेश हिमाल जहाँ मधेसमा इन्डिया भारत जम्मै जम्मै अमेरिकन पनि पुगेको छ। उहाँलाई एकदम जय एउटा एकदम दुधको त हामीले सम्झेको छौँ, गरी पनि राखेको देखिन्छ, मलाई त्यसो लाग्छ।
धन्यवाद। त्यसै गरेर तपाईँको जीवनको स्ट्रगलमा जेठा छोराले काँधमा काँध साथमा साथ गर्दै तपाईँलाई अहिले यो ठाउँमा यो ठाउँमा हुनुहुन्छ। अब के भन्न चाहनुहुन्छ? यहाँ
अब अहिले चाहिँ राम्रै गरेको छ सबै कुरै पनि। अहिले गयो अब अहिले चाहिँ 60 सम्म वर्षको नोकरी गरेर देशमा बिताएर एउटा केही म चोट हुन लागि पनि अहिले गरिरहेको देखिन्छ, राम्रो देखिन्छ।
धेरै गर्व छ तपाईँलाई होइन, छोराले उच्च स्तर।
अहिले सुबस्तले आउने गरेर छोरा नातिहरूलाई पनि जम्मै देश परदेशमा राम्रो गरिरहेको छ। नातिहरूले पनि बुहारीहरूले पनि त्यो राम्रो देख्छु म। अब सबै छोराहरूको जुन काइला साइला माइला जम्मैको छोराहरूले पनि यो प्रगति गर्छ होला जस्तो लागेको छ। माइलाले गरिराखेको छ, जम्मैको गरेको देखिन्छ। अब
धन्यवाद।
सबै भाइले गरेको छ त प्रगति सबै हो।
भने योभन्दा अझ बढाएर लैजाओस् भन्दै मेरो ठुलो उयो छ।
हस्, धन्यवाद। त्यसै गरी हामीले
हामी त कति बाँच्छ र, अब हामीले 80-85 वर्षको उमेर भयो, आमा हामी सधैँ छौँ अहिलेसम्म। भगवान्ले त्यो मात्र मलसप्रोको भाले रुख र रुखको बोक्रो जस्तो मान्छे र छाया जस्तो अहिले हिँड्दैछौँ, राम्रै छ।
हजुर,
र यसै भएर आज हामीले यस माघे सङ्क्रान्तिमा इष्टमित्रहरू है छोरीचेलीहरू जम्मै भेला हौँ। हामीले भन्न लागि यो कर्कलाको पानी थाहा छैन के हुन्छ भनेर एकदम आज हामी त्यसै बन्नु पात मार्नुको लागि भेला भएको छौँ है।
तपाईँलाई जसरी जेठा छोराले यसरी काँधमा काँध साथमा साथ गर्दै देश परदेश हुँदै अहिले साथ दिनुभयो, त्यस्तै क्रममा तपाईँको एकदमै तपाईँको जीवनमा साथ दिन रात दुःख पीडा केही नभनी, झरी बादल केही नभइकन यसो 10-10 धुरा धारा दुध खुवाएर तपाईँलाई साथ दिने हाम्रो आमा हुनुहुन्छ। आमाले तपाईँलाई कस्तो भूमिका खेल्नुभयो?
आमाले पनि पछि सबै कुरो राम्रो गर्यो, दुई चार बात पनि मसँग केही भएन। हामी अहिलेसम्ममा त्यसरी नै हाम्रो केही हाम्रो भनाछोनी भए पनि बाजो जुजो पनि भएन, लुटपट पनि भएन।
हजुर
हामीले अहिलेसम्म यत्रो 80-85 वर्षसम्म खोइ अहिले राम्रै छ र छोराछोरी पनि राम्रै चाहिँ बुहारी छौँ।
हजुर, हस्, धन्यवाद। त्यसै गरी हाम्रो आमा, अब आमालाई सोध्न गएँ। आमा हजुरलाई फ्याफुल्ला।
लो फ्याफुल्ला।
हजुर, अनि अहिले यहाँ तपाईँले आफ्नो जेठा छोराको साथ बसेर म एउटा इन्टरभ्यू लिइरहेको छु, तपाईँलाई कस्तो लागिरहेछ आमा?
ए एकदम अब ठुलो छोरा भनेको राम्रो छ नै, एकदम आउँछ परदेशबाट आउँछ, आमा बुबा कता भनेर यसो आउँछ, राम्रो राम्रो गर्छ नै,
छोराले बाबाको भनाइअनुसार त तपाईँलाई जेठा छोरा बुहारी सबै छोरा छोरीहरू मेरो काँधको खम्बा बनेर आउनुभयो।
राम्रो गरिरहेछ, आउँछ आउँछ, यसो खर्च दिइराखेकै छ, सबै कुरो दिइराखेकै छ, आउँछ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ छोरा बुहारीलाई,
होइन छोरा बुहारीले अब के भन्नु र, अब राम्रो होस्, राम्रो भविष्य उनीहरूको गरी खाओस्, गरी खाओस् भन्छु, छोराकै सकेको छैन।
छोरी ज्वाइँलाई?
अनि गरी खाओस् भन्छु, अब हामी जस्तै राम्रो होस्, सबै इष्टमित्रले पनि मान्ने गुन्ने होस्, राम्रो होस् न भन्छु नि म त के भन्छु र अब।
ए, अहिले कति वर्ष पुग्नुभयो आमा?
5 सालले त्यो चाहिँ अलिक मलाई आउँदैन कति
अनि 77
77 वर्ष पुग्नु भएछ,
77 वर्ष पुगेछ 5
वर्ष पुग्नुभयो।
77।
सालले।
अहिले छोरा बुहारी छोरी ज्वाइँ
बाउभन्दा 7 वर्षले कान्छो म।
भयो।
खुसी हुनुहुन्छ नि आमा अहिले?
अहिलेसम्म चाहिँ खुसी नै छु।
तपाईँलाई केही पिर मर्का केही छ, मनमा दुखेसो केही छ कोहीसँग?
छैन आजसम्म त छोराछोरीले मलाई आजसम्म त सुखै दिइरहेको छ आजसम्म चाहिँ।
धन्यवाद आमा, तपाईँको ठुलो भूमिका देखिन्छ। त्यसै गरी
यहाँ आइकन चाहिँ नभन्दै सुखै नै दिएको छ।
सुख अब
सबै भाइले त्यसो त मलाई मायै गर्छ, छोराहरूले सबैले, छोरीले पनि मायै गरेको छ।
हजुर
छोरीहरू बोलिरहन्छ एकदम, भेटै पछि बोलिरहन्छ।
राम्रो राम्रो हो, त्यसरी बोलिरहनुपर्छ।
राम्रो राम्रो
सबैलाई बराबर रूपमा हेर्नुभएको छ नि होइन?
ठुलो कान्छी बुहारी झन् एकदम बोलिबस्छ, अरू बुहारी पनि बोलेको छ, ठुलो बुहारी बोल्छ। सानो कान्छी बुहारी चाहिँ अब त्यस्तै उस्तै आफ्नो काम
होइन, उहाँ परिस्थितिले हो, उहाँ पनि
परिस्थितिले बिचरा बोल्नुहुन्छ।
त्यस्तै हो, बोल्दा अब त्यस्तै
बोल्नुहुन्छ होइन।
बोल्छ।
हो।
ल धन्यवाद आमा। म लास्टमा फेरि हाम्रो आदरणीय दाजुलाई नै मैले क्वेसन गरेँ।
ल।
दाजु, एकदम हजुरको बहुमूल्य समयको लागि धेरै राम्रो कुराहरू मैले चाहिँ यहाँ हाम्रो आदरणीय बाबाको र तपाईँहरूको भिडियो कैद गर्न पाएँ। लास्टमा के भन्न चाहनुहुन्छ हजुरले?
लास्टमा म यही भन्न चाहन्छु र मेरो जस्तै बुबा आमा संसारमा सम्पूर्ण देश तथा विदेशमा हुने हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीको पनि मेरो बुबा आमा जस्तै धर्मात्मा परमात्मा ज्ञानी गुणी होस्, सबै छोराछोरी बराबरी लिएर माया गर्ने दया गर्ने होस्, यसै धर्मात्मा बनोस्। हुन त अहिले साइन्स टेक्नोलोजीको जमानामा साइन्स टेक्नोलोजीलाई मान्नुपर्छ होइन। सबै संसारमा कसैलाई जातपात नगरौँ, वाहियातमा नगरौँ, सबै रिस नगरौँ, आवेगमा नआउँ। भाइ बहिनी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई त्यो जात फल्ना ढेकना सानो ठुलो नगरिकन तराजुमा बराबर एक लेभलले सकारात्मक सोचेर संसारमा हामी अगाडि बढौँ र सबैलाई जय कल्याण होस् भन्दै मलाई यो बोलाउनु भएको यो मेरो हजुरको च्यानल माध्यमबाट, एनजी ब्लगको माध्यमबाट अन्तिममा मैले छोटोमा के शब्द भने, म रिटायर भएर 5-6 महिनाको बाद म यहाँ आउँदैछु आफ्नो स्वदेश इटालीमा। यहाँ आएपछि म पनि एउटा योगा मोरारजी देसाई आयुष मन्त्रालय योगाको मैले केही कोर्स पनि गरेको छु। उहाँहरूसँग त्यस्तो मौका मिलेमा बुद्ध मेडिटेसनदेखि लिएर कसैलाई जातपात नगरिकन म एउटा योगा पनि म सिकाउने कोसिस पनि गर्छु सबैसँग।
हजुर। अच्छा, योगा सेन्टर खोल्नुहुनेछ, एकदमै राम्रो सोच विचार।
हजुर, मेरो एउटा इच्छा छ। र अरू नाचगानको विषयमा पनि मलाई राम्रो लाग्छ, गीत सङ्गीतलाई पनि म उतै महत्त्व दिन्छु, चाहे पश्चिमको होस्, चाहे पूर्वको होस्, चाहे जहाँ पनि लोकगीत होस्, चाहे कोही पनि चिज होस्, गीत सङ्गीतलाई म धेरै माया गर्छु र सबैसँग मिठो बोलिदिन्छु। मन मेरो सफा छ, मिठो बोलौँ, कोहीसँग झैझगडा नहोस्, मैले बोलेको शब्दहरू कसैलाई चित्त नदुखियोस् होइन, बरु मै झुकौँ, कोही रिसाएको छ भने पनि मसँग भुल भएछ क्या मैले अझै खोज्ने बाटोहरू मैले केही पाठ सिक्नुपर्ने हुन्छ भन्दै हजुरलाई विशेष गरेर एनजी ब्लग मेरो भाइ साक्षक हुनुहुन्छ, ल हजुरलाई मलाई यो लायक सम्झिनु भएकोमा धर्मात्मा मेरो बुबा आमाको साथमा, दाजुभाइ तथा दिदीबहिनीको साक्षक परिवार छोराछोरीको साथमा, देश विदेशमा हुने सम्पूर्ण भाइ साँची राख्दै, आफ्नो आफ्नै नारदेन वंशको सन्तानलाई साँची राख्दै म यतिमा भन्दै मैले बोलेको शब्दहरू केही बोलिएमा सायद कहीँ भाँती पुगेन होला, त्यसको लागि हजुरले सम्हालेर त्यसलाई राम्रो गरी अँगालेर हजुरले यसलाई अझै सुरिलो खिरिलो बनाइदिनु होला भन्दै धन्यवाद हजुर। एनजी ब्लग हजुरलाई मुरी मुरी धन्यवाद मलाई यो सम्मान दिनुभएकोमा।
धन्यवाद हजुरलाई पनि। यस्तो प्रेरणा हामी सबैले विश्वभरि छरियोस् भन्दै आजको एपिसोड एनजी ब्लग एनजिटिभी सम्पूर्ण देश विदेशमा हेर्नुहुने दर्शकवृन्दलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। ल त बुबा।